मास्크를 착용하다 भनेको छ। ख्यङ्गो, ख्यङ्गो भने चाहिँ वार्निङलाई भन्ने गर्छ है। WARNWR warning, चेतावनी भने चाहिँ ख्यङ्गो भइहाल्यो। खुम्जी भने चाहिँ निषेध, प्रोहिबिटेड भन्छ, त्यसलाई चाहिँ निषेध गरेको कुरा भयो, निषेध। अनि आन्जन भने चाहिँ के होला त नि? आन्जन, आन्जन भने चाहिँ यहाँ चाहिँ ध्यान दिएर हेर्नुहोस् त, आन्जन भनेको छ है, मास्कहरू छाक्यौँ हादा। अब ठ्याक्क गरी चाहिँ हाम्रो दिमाग कस्तो लाग्छ भने चाहिँ यो सुरक्षाको लागि हो भन्ने गर्छौँ हामी, सिधै केमा लगाइदिन्छौँ, ठिक आन्जन भन्ने सोच्छौँ, तर आन्जन होइन, यो के हो त? यो आन्जङ हो है। आन्जङ भनेको चाहिँ स्थिरतालाई भन्ने गर्छ। अनि त्यसै गरी यहाँ ख्वाल्ली भनेको छ, ख्वाल्ली भनेको चाहिँ रेखदेखलाई भन्ने। अब मास्क र छाक्यौँ भन्दा मास्क लगाउनु भनेको छ, यो कहाँनिर हुन्छ त? अब रेखदेखको लागि पनि भएन, स्थिरताको लागि पनि भएन, निषेधको लागि त हुँदै भएन। अब यहाँनिर चाहिँ ख्यङ्गो हेर्नु त, वार्निङ। हामीले एउटा कुरा बुझेका छौँ होला सायद किताब पढ्ने बेलामा चाहिँ उता पछाडिपट्टि ख्यङ्गो फ्योजीफान भन्ने बुझेका छौँ होला, जहाँ चाहिँ अब विभिन्न खालका चेतावनीमूलक फ्योजीफानहरू, साङ्केतिक बोर्डहरू त्यहाँ चाहिँ लेखिदिया हुन्छ, मास्क छाक्यौँ भन्ने लेखेको हुन्छ। मास्क लगाउनै पर्ने हुन्छ क्या हामीले, अनिवार्यताको कुराहरू भयो। कुनै बेला चाहिँ माथिबाट सामान खस्छ, नाखा मुलजिल छुई भनेर लेखिदिया हुन्छ, त्यहाँ चित्र नै बनाइदिएको हुन्छ। त्यति बेला चाहिँ हामीले माथिबाट सामान खस्ने हुन् भनेर चाहिँ केयर गरेर चाहिँ बस्नुपर्ने हुन्छ। चेतावनी, दुर्घटना हुन सक्छ, सावधान रहनुहोला। पन्जा लगाउनु सही, ख्यङ्गो भयो, चेतावनी भयो नि त, पन्जा लगाउनु पर्यो, पन्जा लगाइहाल्नु पर्यो, चेतावनी, नत्र त्यहाँ चाहिँ फेरि दुर्घटना हुनसक्छ। के अरे मास्क, सरी मास्क लगाइहाल्नु पर्यो। हाक मुलजिल अथवा त्यसै गरी कुनै नेम्सेका मानी नानु मुलजिलहरू हुन सक्छन्, गन्ध धेरै आउने खालका रासायनिक पदार्थहरू चाहिँ हुन सक्छन्, त्यही भएर चाहिँ हामीले मास्क लगाउनु पर्छ। चेतावनी दिएको छ, ल मास्क लगाऊ है नत्र गाह्रो छ, मास्क लगाऊ भन्ने एक खालको चाहिँ वार्निङ दिएको छ। यो कुरा बुझिराख्नु पर्यो है। अनि यहाँ चाहिँ अब ग्रामरहरू छन्, यसमा हेरिदिउँ त मजाले। मिच्छिलछिनको कुरा आउँछ अब। नोपुन कोसेस छागब हाल्थे, नोपुन खोतमा छागब गर्ने बेलामा, अग्लो ठाउँमा काम गर्ने बेलामा आन्जन बेल्टरुल छाक्योङ हासिप्सियो, आन्जन बेल्टलाई के गर्नुहोस् त, छाक्योङ गर्नुहोस् भन्ने कुरा गरेको छ। र त्यो सही भयो गलत भयो तपाईँ छुट्याउनु होला। र सेकेन्ड वान ओनरन सोमी सीमानिका खी मागेरुल किउसे भनेको छ, किदा भनेको चाहिँ लगाउनु। खी मागेरुल किउसेयो, ध्यान दिउँ त, किउसेयो मिल्छ यहाँनिर, सेयो र सिप्सेयो र उसिप्सेयो, किउसिप्सेयो भनेको छ, सिप्सेयो र उसिप्सेयो को प्रयोग गर्न खोजेको छ। किउसिप्सेयो हुँदैन नि, के हुन्छ त किसिप्सेयो, खी मागे कानमा लाग्ने ठेडी किदा ठिकै हुन्थ्यो, तर यहाँ चाहिँ सिप्सेयो किसिप्सेयो भनिदिएको भए चाहिँ मिल्थ्यो होला, उसले चाहिँ अलिकति मार गर्यो, यो मिलेन। सेकेन्ड लाइन चाहिँ हेरौँ त, नाल्कारोन मुल गनुल मान्जिल ते, धारिलो खालको पदार्थ सामानलाई समाउने बेला, टच गर्ने बेलामा चाहिँ आन्जन छाङ्गाबुल मेसिप्सियो, आन्जन छाङ्गाबुल मेसिप्सियो भन्छ, छाङ्गाब मेदा हुन्छ त, छाङ्गाबुल किदा हुने गर्छ, सुदा हुने गर्छ, मिल्दैन। अनि यहाँनिर चाहिँ अब छाकबजाङ आनेनन् भन्छ, कार्यस्थलभित्र चाहिँ खोङ्गीगा छोची आनुनिका, खोङ्गी चाहिँ राम्रो नभएको हुनाले मास्कहरू इबुसयो, मास्क युक्त हुन्छ त हुँदैन नि होइन, मास्क त के हुने हो त, छाकिङ हादा होला या त मास्क सुधा होला, त्यही भएर चाहिँ यो पनि मिलेन। भनेपछि एक नम्बर चाहिँ बेस्ट जवाब भयो। ध्यान दिएर हेर्नुहोस् त, फेरि फेरि हेर्नु होला, बुझिएन भने चाहिँ कमेन्ट गर्नु होला। इबन मुन्जा, साम्बन मुन्जे 3 नम्बर क्वेसनमा के भन्छ, फेन खाने दिएको छ, 3 देखि 4 एकैछिन हेरौँ। 3मा चाहिँ फेन खाने कस्तो खालको राखिदिएको छ। फिका साउल दोङान, ध्यान दिएर हेरौँ त, फिका साउल दोङान, साहुल आरु इथुल साहुल नाहुल, आरु इथुल साहुल नाहुल, थासे यसे इर्रे यदुरे आहुरे यरुल, यसरी चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। 1 2 3 4, 1 दिन 2 दिन 3 दिन 4 दिन भनेको। साहुल भनेपछि इली सामसाको साह होइन, फेरि यो चाहिँ हानादुल सेतको साह हो, सेतको साह साहुल भने चाहिँ 3 दिनलाई भन्ने गर्छ। खेसुक लगातार भनेपछि पानी चाहिँ 3 दिनसम्म लगातार मानी वास्सुन्दा धेरै परेको थियो।
डट खाङमुरी न नमछक्को, नमछिदा भने चाहिँ नमछिदाबाट बनेको छ। नम्दा भने बढी हुनु, नमछिदा भने चाहिँ एउटा उछिन्नु भनेको, थोलमा आधा पार गर्नु, सीमा पार गर्नु, उर्लेर आउनु। खाङमुरी भने चाहिँ नदीको पानी उर्लेर आउनु, उर्लेर आउनु, उर्लेर आएको र धेरैभन्दा धेरै थोरोगा सडक। थोङछे थयसम्दा, थोङजे थेदा, थोङजे थेदा भन्ने, थोङचे भनेर पढ्ने, थोङचे थेदा, थोङचे थेदा भने चाहिँ अवरुद्ध हुनु भनेको, बाटोघाटो अवरुद्ध। थोङ भने चाहिँ बाटोघाटोसँग रिलेटेड कुरा हुन्छ, हिडडुलसँग रिलेटेड कुरा हुन्छ। हिडडुल चाहिँ अवरोध गरेको अथवा सडकमा हिडडुल गर्न अवरोध गरेको हो भन्ने कुरा गरेको छ। धेरै थोरो चाहिँ अथवा सडकहरू चाहिँ थोङजे भइदिएको थियो, हिडडुल गर्न चाहिँ मनाही गरिदिएको, अवरोधै भयो। अब पानी पऱ्यो होला नि त होइन, नदीको पानी, नदीको बहाव चाहिँ माथि आयो, नदीको सतह चाहिँ माथि आयो, सडकमा आयो, पानी आएर चाहिँ बाटोघाटो अवरुद्ध भयो। यही कुरा भन्न खोजेको छ। पानी चाहिँ 4 दिन 3 दिनसम्म लगातार धेरै परेको थियो। खुरीको अनि नदीको पानी चाहिँ माथि आयो र धेरैभन्दा धेरै सडकहरू अवरुद्ध भए भन्ने कुरा अनि हुन्छ, त्यसका साथै भन्ने कुरा गरेको छ। यो दुईटा काम चाहिँ फरक, सेम प्रसङ्ग दुईटा काम जोड्ने बेला चाहिँ अनीको प्रयोग गर्ने हो। यहाँनिर चाहिँ अनि भन्ने कुरा अलिकति सुहाएको छैन, किनभने चाहिँ खुरमुरो पनि छ, खुरनिका पनि छ, खुरन थगुने पनि छ यहाँनिर। त्यस कारणले भन्ने एक खालको चाहिँ कारण जनाउने बेस्ट ग्रामर राखिदिएको छ यहाँनिर तिनटै। भनेपछि पहिलो वाक्यमा यो पहिलो वाक्यको कारणले गर्दा दोस्रो वाक्य भएको हो भन्ने कुरा स्पष्ट दिन खोजेको छ। त्यही भएर चाहिँ यहाँनिर खुरेको प्रयोग चाहिँ नगर्नु होला। अब अरू केही विकल्प नभएपछि त के गर्नु होइन, कुनै पूर्व पश्चिमको आइरहेछ भने चाहिँ त यही अलिअलि नजिकको यही छ, यही लाउनु हुन्थ्यो, तर अहिलेको लागि चाहिँ त्यो मिल्दैन, किनभने खुरमुरो पनि राखिदिएको छ, खुरनिका पनि राखिदिएको छ, खुरन थगुने पनि राखिदिएको छ। अब यहाँनिर हेरिदिउँ, खुरमुरो भने चाहिँ त्यसै कारणले अथवा तसर्थ भन्ने हुन्छ। यो पनि के हो त, अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा चाहिँ असर। यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ भने चाहिँ खुरमुरो चाहिँ प्राकृतिक कारणले गरेको असरप्रति लाउन मिल्दैन। प्राकृतिक कारणमा खुरमुरोको प्रयोग गर्न मिलेन, किनभने यहाँ प्राकृतिक कारण हुबहु स्पष्ट देखाइदिएको छ। पानी 4-3 दिनसम्म लगातार पर्यो भन्ने कुरा छ, प्राकृतिक कारणमा लाउन मिलेन। अब खुरनिकातिर लागौँ। खुरनिका प्राकृतिक होस् या कृत्रिम होस्, घटना नेगेटिभ, असर चाहिँ नेगेटिभ आओस् या पोजिटिभ आओस्, 상관없어। 그냥 그러니까를 쓰면 돼요। यही लाउँदा हुन्छ। खुरन थक पनि यो लाउन मिलेन, किन लाउन मिलेन कमेन्ट गर्नुहोस् त ल। ल किन लाउन मिलेन खुरन थक पनि कमेन्ट गर्नुहोस् फटाफट। म अलिकति माथि गरेँ, कमेन्ट गर्दै गर्नु होला, फेरि म ब्याक आएर चाहिँ हेरौँ ल। 4 नम्बर मुगौन मुल्कन ओमगिल ते गरुङको सामान सार्ने बेलामा आन्जन वायरल डडर आन्जन वा सेफ्टी जुत्ता, गरुङको सामान सार्ने बेलामा चाहिँ अब सेफ्टी जुत्ता कुरा गरेको छ। आन्जन सागरुल येवाङ हाल्सुसुम्दा सेफ्टी दुर्घटना घटाउन सकिन्छ भन्ने कुरा गरेको छ। अब धेरै जसो साथीहरूलाई एउटा कुरा थाहा नभए पनि हुनसक्छ, आन्जन सागो सुरक्षित पनि भन्छ, सागो भने दुर्घटना पनि। यो सुरक्षित दुर्घटना चाहिँ कस्तो खालको होला त भन्ने हुन्छ। सुरक्षित दुर्घटना भनेको सुरक्षाको अभावले हुने दुर्घटनालाई भन्ने हो, यति कुरा बुझ्नु होला है त। सुरक्षाको कमीले गर्दा, सेक्युरिटीको कमीले गर्दा हुने दुर्घटनालाई आन्जन सागो भन्ने। जस्तै हामीले चाहिँ धेरै जसो कुराहरूमा अलिकति लापरवाही गरिदिया हुन्छौँ है, मास्क लगाइदिया हुँदैनौँ, पन्जा लगाइदिया हुँदैनौँ, टाउकोमा टोपी लगाइदिया हुँदैनौँ, खुट्टामा आन्जन लगाइदिया हुँदैनौँ, त्यही भएर चाहिँ दुर्घटना हुनसक्छ। माथिबाट अब त भनौँ दुर्घटना भयो भने चाहिँ चोटपटक लाग्न सक्छ नि त होइन। त्यही भएर चाहिँ त्यस्ता खालका सुरक्षाबाट बच्नको निम्ति प्रयोग गर्ने विभिन्न खालका सेफ्टीका सामानहरू नलगाएर चाहिँ हुने दुर्घटना निम्त्याउने चोटपटक, घाउ चोटपटकलाई चाहिँ हामी आन्जन सागो भन्ने। सामान सार्ने बेलामा चाहिँ आन्जन वालाई डट सेफ्टी दुर्घटना एक्सिडेन्टबाट चाहिँ बचाउन सकिन्छ भन्ने कुरा गर्छ। ती आया तिदा भने चाहिँ के त, उछिट्टिनु दौड्नु भनेको। सेफ्टी जुत्ता दौड्यो भने अथवा दौड्यो भने मात्रै ग्रामरको प्रयोग गरेको छ। अया आया भनेको छ नि त, यो भने मात्रै यसको अर्थ हुन्छ है। भिएसटीसँग आया अया यस्ता खालका कुराहरू जोडिदियो भनेपछि त यसको मतलब त यो भने मात्रै हो नि, यसो गर्यो भने मात्रै यसो हुनसक्छ है। भनेपछि सेफ्टी जुत्ता लायो भने मात्रै सुरक्षा दुर्घटनाबाट हामी चाहिँ रोकथाम गर्न सक्छौँ, बच्न सक्छौँ भन्ने कुरा। लायो भने आन्जन वा आएको छ नि त यहाँ, आन्जन वा भने के होला त अब? फाल्बाया, फाल्दा भने खुट्टा टेक्नु भन्ने हुन्छ, टेक्नु भनेको अब आन्जन वालाई टेक्यो भने मात्रै, अलिकति मिलेन नि त, लाउनु पर्ने हो टेकिदियो भन्ने कुरा छ। अनि छाबाया आन्जन वा छाबाया भन्छ, यो दुईटा मिलेन। अनि यो पनि अब विकल्प नभए चाहिँ मिल्ने हो, तर अर्को विकल्प हेरौँ, छागिङ हेया भनिदिएको छ, मिलिहाल्छ यो। सेफ्टीको पर्पोजको लागि कुनै पनि टुल्सहरू लगाउने कामलाई, युज गर्ने कामलाई छागिङ हँदा भन्ने गर्छ, जो चाहिँ 4 नम्बर एकदम बेस्ट जवाब भयो। ल अब चाहिँ तपाईँहरूले कमेन्ट गरिसक्नु भएको छ होला, मैले पूर्ण आशा लिएको छु। यहाँनिर चाहिँ खुरन थकबुने किन भएन भनेपछि असर नेगेटिभ आएको छ, यत्तिकै बुझौँ भयो। नेगेटिभ असर आउँदा थकबुनेको प्रयोग गर्न मिल्दैन, सबैले थाहा छ सबैले। अनि यहाँ चाहिँ अब ओभन मुन्जे हेरौँ त, फिन खाने थोरै खाल खाजाङ आलमाजुन फ्योनुल खोरुसिप्स्यो। खाली ठाउँमा मिल्ने सबभन्दा बेस्ट फ्योनलाई छान्नुहोस्। खिगे छागाबुल हाल तेनन मेसिनको काम गर्ने बेलामा चाहिँ आन्जन छाङ्गाबगा फोआङ्गेमुल फान्दुसी छागिङ हेया आम्निदा भनेपछि अब मेसिनको काम गर्ने बेलामा आन्जन छाङ्गाब र फोआङ्ग्याङ चस्मालाई चाहिँ सेफ्टी चस्मा अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। छागब छ नि काम गर्नु अघि चाहिँ नि खिगेरुल छमगम हागो खिगेलाई चाहिँ चेक गर्ने र खिगेगा छाक्तोङ जुङिल तेनुन काम गरिरहेको अवस्थामा भएको बेलामा चाहिँ काम गरिरहेको बेलामा भएको त्यो समय जो काम गर्दै गरेको अवस्थामा चाहिँ भन्न खोजेको खिगे मेसिनको खाक्काई नजिक खाजी आन्दोरोक छोई हेया हामीदा नजाने गरी सतर्क अपनाउनु पर्छ भन्ने कुरा गरेको छ। डड छागबी कुन्नाम्यन काम सकियो भने फान्दसी अनिवार्य रूपमा छनवनलाई कया छनवनलाई बन्द गर्यो भने मात्रै, पावर स्विच बन्द गर्यो भने मात्रै आन्जन सागरो लेबाङ हाल्छु यस्तो सेफ्टी दुर्घटना रोकथाम गर्न सकिन्छ अथवा आन्जन सागो चाहिँ घटाउन सकिन्छ, रोकथाम गर्न सकिन्छ भन्ने कुरा गरेको छ। मैले सुरुमै भनिहालेँ, आज विशेष ग्रामरयुक्त क्लास हो हाम्रो। एडभान्स ग्रामर चाहिँ हामी यसमा पढिरहेछौँ। खुरेस, खुरनिका, खुरन्थक पनि अनि खुरिगो, खुरम्यान, यसै गरी ओइने जस्ता विभिन्न खालका इम्पोर्टेन्ट ग्रामरहरू चाहिँ हामी सबै सेम सेम अर्थ दिने खालका ग्रामर हुन्छन्, तर यसको चाहिँ फरक के छ, कन्जक्सनहरू, यो कन्जक्सनको विशेष सेट पढिरहेछौँ हामी। परीक्षामा आइसकेको प्रश्नहरू पनि सबै, अनि त्यही भएर ध्यान दिनु होला। ल यहाँ चाहिँ अब के भनिदिएको छ, खुरेस त्यसैले अब यो सबै चाहिँ माथिको कारण हुनु पर्यो कि यो सबै कारण भइदिनु पर्यो। के को लागि? यसो गर्नुको, यो गर्नुको कारण चाहिँ यो माथिको हुनु पर्यो, तब मात्रै खुरेसको प्रयोग गर्ने हो। कुरा बुझ्नुभयो? यो गर्नुको कारण, तल्लो लाइन गर्नुको कारण चाहिँ माथिको लाइन हुनु पर्यो। यसको लागि फेरि पढ्ने हामी, काम गर्नु अघि मेसिनलाई छमगम गर्ने र मेसिन चलिरहेको बेलामा मेसिन नजिकमा चाहिँ नजाने गरी होसियार हुनुपर्छ। त्यसैले खुरेसको प्रयोग गर्दा त्यसैले काम सकियो भने अनिवार्य रूपमा छनवनलाई बन्द गर्यो भने मात्रै सुरक्षित दुर्घटना घट्न रोकथाम हुन सक्छ। त्यसैले काम सक्यो भने अनि प्रसङ्ग चेन्ज भयो भने त अर्कै आइडिया छ हेरौँ त। अनिवार्य रूपमा चाहिँ अब पावर प्लगलाई अफ गर्यो भने मात्रै रोकथाम गर्न सकिन्छ भने त्यसैले आएन नि त, त्यसको साथसाथै भन्नु पऱ्यो नि त होइन। यो मिलेन, माथिको कारण चाहिँ तलको घटना घटेको भन्ने कुरा मिलेन नि त। 그런데 तर भन्छ यहाँ, तर भनेको छ। तर भनेपछि यो तर लाउँदा के होला त? अब यो लाइन माथिको लाइन भन्दा ठक्क उल्टो चाहिँ यो लाइन होला, अथवा यो लाइन भन्दा सम्पर्कै सम्बन्धै नभएको यो लाइन आउला। 그런데को प्रयोग दुई ठाउँमा गर्छौँ हामी। एउटा चाहिँ तर भन्नुपर्दा यो कति बेला भयो भनेपछि पहिलो लाइन पहिलो वाक्यको जस्ट उल्टो दोस्रो वाक्य हुँदा, पहिलो वाक्यको जस्ट उल्टो दोस्रो वाक्य हुँदा, र अर्को चाहिँ नि पहिलो वाक्यभन्दा बिल्कुलै नयाँ खालको प्रसङ्ग दोस्रो आउँदा, प्रसङ्ग चेन्ज गर्दा, प्रसङ्ग बदल्दा भन्ने कुरा भयो। दुईटा ठाउँमा लाउन मिल्छ खुरन्देलाई। एउटा चाहिँ पहिलोभन्दा ठ्याक्कै उल्टो भइदिनु पर्यो, दोस्रो चाहिँ नि प्रसङ्ग चेन्ज फरक खालको कुरा आउनु पर्यो। अब यहाँ चाहिँ फरक खालको कुरा नि आएको छैन, प्रसङ्ग चेन्ज गरे पनि छैन, किनभने चाहिँ छाकबी कुन्दा काम सकियो भने यहाँ पनि रोकथामकै कुरा आएको छ नि त, दुर्घटना रोकथाम गर्ने कुरा आएको छ भनेपछि माथिको जस्तै जस्तै छ नि त, फरक छैन। र अर्को कुरा चाहिँ अब त्यो भइहाल्यो, त्यो मिलेन होइन, यो दुईटा चाहिँ 2 नम्बर मिलेन। खुरीको अनि र साथै भने साथै यसको प्रयोग कति बेला गरिन्छ भनेपछि पहिलो वाक्य टुङ्गिएपछि दोस्रो वाक्य जोड्ने। र दोस्रो वाक्यको आशय चाहिँ के भन्छ भने पहिलो वाक्य जस्तै जस्तै हुन्छ। यसको आशय पनि पहिलो जस्तै हुन्छ। दुई काम गरियो, एक काम चाहिँ गर्यो, माथिको काम गर्यो, वाक्य टुङ्गिहाल्यो, सक्यो, नेक्स्ट लाइन सुरु भयो, साथसाथै त्यो पनि गर्नु पर्यो। जस्तै पहिलो लाइन जस्तै यसको नि आशय हुन्छ, किनभने चाहिँ सुरक्षित दुर्घटना रोकथाम गर्नको लागि मेसिन चलाउनु अघि चाहिँ मेसिन निरीक्षण गर्ने अनि मेसिन चलिरहेको बेलामा मेसिनको नजिक नजाने। कारण के, मतलब के को लागि हो त यो सब कुराहरू भइरहेको? सुरक्षित दुर्घटना रोकथाम गर्नको निम्ति। अनि यो पनि त त्यही त हो नि, यो पनि त्यसैसँग रिलेटेड छ कि छैन त? कुनै नयाँ फरक प्रसङ्ग छैन नि त। फरक प्रसङ्ग भइदियो भए त यहाँ 그런데को प्रयोग गरिहाल्थ्यो नि। 작업이 끝나면 काम सकियो भने अनिवार्य रूपमा चाहिँ 안전 स्विचलाई अफ गर्ने हो। यसो गर्यो भने मात्रै हामी चाहिँ 안전 सागोलाई चाहिँ रोकथाम गर्न सक्छौँ। सेम प्रसङ्ग छ, माथिको तलको जोडिदिएको काम गर्छ, साथै र अनि भन्ने। म बजार गएँ, फलफुल किने अनि साग तरकारी पनि किने। साग तरकारी पनि किनेको छ, दुईटा काम गरेको छ, फलफुल पनि किनेको छ, साथसाथै भन्ने हो यसरी। ल, यसको लागि चाहिँ सही जवाब 3 नम्बर भयो है त। 그러면 चाहिँ भएन, त्यसो हो भने, त्यसो भए, त्यसो भए त राखेर हेरौँ त मिल्दै मिल्दैन 그러면। शर्तको लागि प्रयोग गर्ने ग्रामर हो। 6 नम्बरमा मैले अघि नै भनिहालेँ, स्पेसल ग्रामर क्लास छ आजको हाम्रो। 그러면, 그러니까, 그런데 जस्ता कुराहरू चाहिँ हामी पढिरहेछौँ। यहाँनिर हेर्थ्यौँ अझै 하루 종일 눈이 많이 내렸습니다। हिजो दिनभरि हिउँ परेको थियो। 스키장에서 사람들이 별로 없어서 한산합니다। स्कीजाङमा चाहिँ मान्छे खासै नभएर 한산 भयो कि एकान्त त सुनसान जस्तो भयो। 한적하다 सुनसान हुने, एकान्त हुनु। 한산하다 भने चाहिँ के त सुनसान भयो भन्ने कुरा गरेको छ। हिजो चाहिँ मस्त टन्न पानी टन्न हिउँ परेको थियो, धेरै हिउँ परिदिएको थियो। स्केटिङ खेल्ने ठाउँमा मान्छेहरू चाहिँ खासै नभएर अब एकान्त छ, सुनसान जस्तो देखिरहेछ भने। अब यहाँनिर देख्ने, यहाँनिर त हामी खुरीको अनि भन्छ, अनि मिल्दै मिलेन, अनि मिल्दै मिलेन। किनभने चाहिँ यहाँनिर चाहिँ कस्तो छ भने चाहिँ हिउँ धेरै परेको थियो, अनि हिउँ धेरै परेको भए त स्केटिङ खेल्ने मान्छेहरूको भिडभाड हुनुपर्ने हो नि त, हो कि होइन? हिउँ पर्दाखेरि चाहिँ स्केटिङ खेल्ने मान्छेहरूको भिडभाड हुन्छ, धेरै मान्छे आउँछन् स्केटिङ खेल्नको लागि, धेरै हुन्छ। कोरियामा त स्केटिङको लागि चाहिँ मारामारै हुन्छ, धेरै खेल्ने गर्छन् भनौँ न, एकदम रुचाउँछन्। भनेपछि यहाँनिर चाहिँ अब मान्छे आएको छैन भन्छ, अपोजिट आएको छ कि छैन यहाँ सेन्टेन्स दोस्रोवाला, पहिलो सेन्टेन्स भन्दा दोस्रो सेन्टेन्स चाहिँ बिल्कुल फरक खालको अथवा त्यसको विपक्षमा चाहिँ रिजल्ट देखा परेको छ, अपोजिट रिजल्ट देखा परेको छ। यसरी अपोजिट रिजल्ट देखा पर्दा हामीले चाहिँ के को प्रयोग गर्ने हो त? 그런데को प्रयोग गर्ने। तर भन्ने, तर भन्ने अघि नै भनिहालेँ, दुई ठाउँमा प्रयोग गरिन्छ। एउटा चाहिँ प्रसङ्ग चेन्ज गर्नुपर्दा र अर्को चाहिँ नि पहिलो वाक्यभन्दा दोस्रो वाक्य उल्टो खालको आशय दिने आयो भनेपछि। 그러므로 आउँदै आने कारण चाहिँ होइन नि त, होइन? यो यसको लागि कारण चाहिँ होइन नि त, यो कारण होइन नि, होइन? हिउँ परेपछि त हिउँ त मान्छे आउनुपर्ने, तर आएनन् नि, विपरीत अवस्था देखा परेको छ, उल्टो अवस्था देखा परेको छ। त्यही भएर चाहिँ हामीले 그런데को प्रयोग गरेको, 그러니까 पनि भएन। यसो भएको कारणले चाहिँ यसो भएको त होइन नि, हिउँ धेरै परेको कारणले मान्छेहरू चाहिँ स्केटिङ खेल्न नगएका हुन् त होइनन् नि, स्केटिङ खेल्न जान्छन् नि त हिउँ परेपछि। ल, त्यसो भए चाहिँ 4 नम्बर सही जवाब भयो है त। थ 앞으로 갑시다। फेरि पनि आइहाल्यो त्यही ग्रामर, त्यस्तै त्यस्तै खालको ग्रामर ढुट्टो माटो गरी पढौँ हामी, एकदम घोटिएर पढौँ। 그러니까 그런데 धेरै जसो साथीले कमेन्ट गर्नुभएको थियो, सर यसको ग्रामर बनाउनु पर्यो, ग्रामर विशेष बनाउनु पर्यो भने चाहिँ सो मैले आज बनाइदिएको छु, मजाले हेर्नु होला। ल, 오늘은 날씨가 정말 좋습니다। आज मौसम एकदम साँच्चीकै दामी छ, राम्रो छ। 하늘도 맑고 바람도 시원해서 आकाश पनि सफा र हावा पनि शीतल भएको हुनाले 산책하기에 딱 좋은 날입니다। 산책 गर्नमा चाहिँ ठ्याक्कै, एकदम ठ्याक्कै सुहाउने खालको, 딱 भने चाहिँ ठ्याक्कै, 좋은 날입니다, राम्रो दिन छ। के को लागि छ त? 산책 गर्नको लागि चाहिँ एकदम बेस्ट दिन छ भन्ने कुरा गरेको छ है। अनि त्यस पछाडि चाहिँ डट डट 내일 외부는 몇 시에 시작해요?
ल भोलि चाहिँ कम्पनीको मिटिङ चाहिँ कति बजे सुरु हुन्छ? 회의 전에 준비해야 할 것이 있으면, 회의भन्दा अगाडि चाहिँ कुनै तयारी गर्नुपर्ने कुरा यदि छन् भने मेरी अलरेडी पहिला नै 알려주세요 बताइदिनुहोस् है। यस्तो पो छ त। माथि चाहिँ बेग्लै कुरा गरियो, तल चाहिँ बेग्लै कुरा गरियो भनेपछि अब हामीले चाहिँ के को प्रयोग गर्नु पर्यो? सिधै 그런데को प्रयोग गर्नु पर्यो। प्रसङ्ग चेन्ज गर्ने कुरा आएको छ यहाँनिर, प्रसङ्ग चेन्ज गरेको है, प्रसङ्ग फरक आएको छ। माथि सानसेक गर्ने खालको दिन भएको छ, एकदम शीतल छ हावा, के के मौसमको कुरा गरेको छ। तलपट्टि चाहिँ अब यहाँबाट तर भनेर चाहिँ भोलि चाहिँ मिटिङ कति बजे हो कम्पनीको भैबी मिटिङलाई भन्ने गर्छ। अनि मिटिङभन्दा अगाडि केही कुरा गर्नुपर्ने छ, तयारी गर्नुपर्ने छ भने चाहिँ मलाई बताइदिनु होला भन्ने कुरा गरेको हुनाले ए सरी है, खुरेस लगाइदियो 그런데 भने चाहिँ यहाँ छ है 그런데। अब कमेन्टमा ठ्याक्क यति मात्रै हेरेर सिधै कमेन्टमा ल यो त गलत पो लाग्यो नभन्नु होला, किनभने चाहिँ झुक्किहालिन्छ कुनै बेला। म त 그런데 यो छ भनेर लगाइदिएको, तर 그런데 यहाँनिर रहेछ है। 그런데को प्रयोग गर्ने हो, प्रसङ्ग चेन्ज गरेको छ, ध्यान दिएर हेर्नु होला। अब स्क्रिनसट गरेर फेसबुकमा भाइरल नगराइदिनु होला है, किनभने चाहिँ अलिकति थप सुन्ने बानी पनि राख्नुपर्छ साथीहरू। धेरै जसो साथीहरू चाहिँ म पढाउँदै गर्दा पुरा नहेरेर चाहिँ, जस्तै म अब खुरेस अनि यसलाई गोलो लगाइदिएँ नि त, यति मात्रै हेऱ्यो होइन, गोलो लगाइदिएको छ, यो चाहिँ सही होला भन्छ, सर त्यो त गलत हो नि, त्यो कसरी सही भयो भने धेरै कमेन्ट गर्नुहुन्छ। भिडियो पुरा सुनिदिनु होला, पुरा बोलेको हेर्नु होला है, बोलेको सुनिदिनु होला। अनि त्यही भएर अलिकति राम्रोसँग फेरि हेजुसी गयो। 자, 다음으로 갑시다. 여기는 문장이 달아요. पुरै थारा फरक फरक छ, थाल्लायोहरू माथि अलग छ, तल अलग छ, एकदम थारोदा छ। भनेपछि यस्तो थारोदा मुन्जाङ आउने बेला चाहिँ हामीले 그래서 चाहिँ यो जनाउने कारण ग्रामर भयो, माथिकोले गर्दा तलको घटना घटेको बेला लाउने हो। 그러면 शर्त जनाउने 조건 문법 हो, यसो गऱ्यो भने यसो हुन्छ। 그러면 ल त्यसो भए चाहिँ म यसो गरिहाल्छु है। त्यसै आज दिनमा मैले भने तपाईँलाई चाहिँ 4 घन्टा पढ्नुपर्छ है दैनिक, तब मात्रै पास भइन्छ भने ए ल सर त्यसो भए चाहिँ म पढिहाल्छु। 그러면 제가 하루 4시간 अथवा 4시간 정도 공부할 거예요 यसरी भन्न सकियो कि। 그러나 तर यो दुईटा तर भन्ने यसमा कुनै पनि आशय छैन, किनभने चाहिँ माथि र तलको लाइन बेग्लै छ, त्यही भएर 그런데को प्रयोग गर्ने हो। 자, 여기 한번 봅시다. यो मुन्जे हेरौँ त एकछिन कस्तो दामी समस्या क्वेसन छ। यहाँनिर चाहिँ अब भनिदिएको छ 작업 현장에서는 안전 장비를 착용하는 것은 작업자의 생명과 건강을 지키기 위해 반드시 필요합니다. यहाँ चाहिँ अब के भनेको छ भनेपछि 작업 현장मा कार्य इन्भाइरोमेन्टमा सुरक्षाको छाङ्बीहरू, टुल्सहरूलाई, औजारहरूलाई 착용 गर्ने कुरा, लगाउने कुरा, प्रयोग गर्ने कुरा चाहिँ कामदारको 작업자को, कामदारको 생명 भनेको चाहिँ जिन्दगीलाई भनेको, जिन्दगी र 건강 स्वास्थ्य, 건강लाई 지키다 गर्नु भने स्वास्थ्यलाई मेन्टेन गरिराख्नु, स्वास्थ्य चाहिँ बनाइराख्नु भनेको। त्यसको लागि चाहिँ गिउएको लागि, स्वास्थ्यलाई बनाइराख्नको लागि, स्वास्थ्य मेन्टेन गरिराख्नको लागि, स्वास्थ्य जोगाइराख्नको लागि अनिवार्य आवश्यक पर्छन् भनेको छ। के पर्छन् अनिवार्य आवश्यक? 안전 장비 आवश्यक पर्ने गर्छन्। 안전 장비 भनेपछि 안전 장갑 आयो, 안전 मो आयो, 안전복 आयो, 안전화, 안전 बेल्ट सबै कुराहरू आयो कि। 소음이 심한 हेरौँ त अब 소음이 심한 환경에서는 हल्लागुल्ला अलिक कडा भएको ठाउँमा चाहिँ 키마개나 키덮개를 써야 합니다. 키마개 अथवा 키덮개 लाउनु पर्ने हुन्छ। 화학물질이 많은 환경에서는 रासायनिक पदार्थ धेरै भएको कार्य वातावरणमा चाहिँ 방독 मास्क, यो 방독 मास्क भने चाहिँ विषादी रोक्ने मास्कलाई भन्ने गर्छ, अथवा सोङ्गी मास्क, यो हावा फिल्टर गर्ने मास्कलाई भनेको। यो चाहिँ के गर्नुपर्छ त? 반드시 착용해야 하며 लगाउनु पर्छ र लगाइकन लगाई अथवा लगाउनु पर्छ र 고온에서 작업할 때는, 고온 भने चाहिँ हाई टेम्परेचर हो, त्यसमा 작업할 때는 काम गर्ने बेला चाहिँ 방열포구를, अलिकति स्पेसको समस्या भएछ, 방열포구를 ताप प्रतिरोधात्मक कपडालाई 착용해야 합니다 लगाउनु पर्ने हुन्छ। केही कुरा बुझ्यौँ होला। हल्ला हुने बेला चाहिँ खिमागे लगाउने अथवा खिदप्के लगाउने, धुलो अथवा विषादी पदार्थ बढी भएको बेलामा चाहिँ मास्क लगाउनु पर्यो। अग्लो ठाउँमा काम गर्ने बेला 안전 belt लगाउने, त्यसको साथसाथै यहाँनिर अब त्यो एउटा अर्को थपिदिएको छ। हाई टेम्परेचरमा, हाई भोल्टेज टेम्परेचरमा चाहिँ काम गर्नुपर्दा हामी 방열복 लगाउनुपर्छ, ताप प्रतिरोधात्मक कपडा लाउनुपर्छ भनिदिएको छ। अनि अप्सनहरू पढिदिउँ। 방열보구는 저온으로부터 उच्च तापक्रमदेखि 작업 도구를 보호합니다। यसले के भनिदिएको छ भने फाङ्गेलबोकले चाहिँ अथवा ताप प्रतिरोधात्मक कपडाले चाहिँ हाई टेम्परेचर उच्च तापक्रमदेखि 작업 도구लाई सुरक्षा गर्छ। कामका औजारलाई सुरक्षा गर्ने हो त उसले? होइन नि, होइन, गलत भयो। 소음이 심한 작업장에서는 방독 마스크를 써야 합니다। अब हल्ला बढी भएको कार्यक्षेत्रमा चाहिँ फाङदोक मास्क लगाउने हो त? होइन नि त, होइन, यो पनि गलत भयो। त्यहाँ त खिमागे अथवा खिदपकै लाउनु पर्ला त, फाङदोक मास्क नाकमुख थुन्ने हो नि त, कान थुन्ने होइन। त्यही भएर चाहिँ 작업자의 환경을 सरी 작업장에 화학물질이 있으면 화학물질이 यदि छ भनेपछि 귀마개를 착용해야 합니다। 귀마개 लगाउनु पर्छ भनेको छ। काम गर्ने ठाउँमा चाहिँ रासायनिक पदार्थ छन् भने चाहिँ कानको ठेडी लगाऊ, कानबाट त रासायनिक पदार्थ भित्र जाने, नाकमुखबाट पो जाला त, यो पनि मिलेन नि। अप्सन नम्बर 4 मा के भनेको छ? 작업 현장에서 안전 장비를 सेफ्टीका सामानहरू 착용하는 गर्छन् प्रयोग गर्ने कुरा चाहिँ 선택 사항이 아닙니다। चुजको चाहिँ कुनै व्यवस्था के अरे विषय चाहिँ होइन, अवस्था होइन भने चाहिँ चुज गरी गरी लाउनुपर्छ भन्ने चाहिँ हुँदैन। यसको मतलब अनिवार्य लाउनुपर्छ भन्ने भयो। छनौटको अवस्था हो त? होइन नि त, होइन, ठिकै भनेको छ नि उसले। यो चाहिँ कुनै पनि वैकल्पिक अवस्था चाहिँ होइन, अनिवार्यता हो भन्ने कुरा गरेको छ। किनभने चाहिँ फान्दुसी लगाउनु पर्ने हुन्छ। सही 4 नम्बर भयो है। ल नेक्स्ट क्वेसनतिर लागौँ हामी। ल यहाँनिर चाहिँ एउटा क्वेसन छ, स्क्रिनसट गर्ने अनि आफै बनाउने है। सही जवाब छ यसको कमेन्ट गर्नु होला। यहाँनिर अब हामी यो हेरौँ त, सजिलो क्वेसन भएको हुनाले भनेको। ल यहाँ चाहिँ अब अवै चाहियो है हामीलाई। अब धेरै जसो साथीहरू झुक्किन्छन् यो अवैमा, ध्यान दिएर हेर्नु होला। ल पढिदिउँ के भनिदिएको छ। 다음 설명에 알맞은 어휘를 고르십시오। 압력을 이용하여 दबावको प्रयोग गरेर, प्रेसरको प्रयोग गरेर 건설 현장에서 निर्माणको कार्यक्षेत्रमा 사용하는 प्रयोग गर्ने 철근을 सरियालाई 필요한 각도에, 각도 भने चाहिँ घुम्ती मोड अथवा एङ्गललाई भन्ने गर्छ। आवश्यक एङ्गल अनुसार अथवा त्यो कोण अनुसार अथवा मोयाङ्रो डिजाइनमा मोयाङ आकारमा खुब्रिनन् भङ्ग्याउने सुदोङ खोङ्गुरुल मारानिन्दा हाते औजार अथवा म्यानुअल औजारलाई भन्ने गर्छ। भनेपछि अब यसमा हेर्नुपर्ने कुरा एउटा आम्न्यक भन्ने छ, दबाव छ, प्रेसर दिएर भन्ने छ भने चाहिँ हाम्रो दिमाग सिधै कहाँ जाने भयो त? प्रेस किगीमा जाने भयो, जो चाहिँ के हुन्छ त? गलत जवाब हुन्छ। किन गलत जवाब हुन्छ? प्रेस मेसिनको काम चाहिँ खन्सर 현장मा हुँदैन नि। खन्सर 현장 भने चाहिँ निर्माण क्षेत्र हो नि त, निर्माण क्षेत्रमा त्यस पछाडि चाहिँ यहाँ सरियालाई चाहिँ बङ्ग्याउने काम पनि यसले गर्दैन। यो चाहिँ छेजो अपमा म्यानुफ्याक्चरमा प्रयोग गरिन्छ, वस्तुहरू तयार पार्दा बनाउँदा खिच्याउँदा बन्ने हो, यसको प्रयोग गरिने हो। त्यही भएर चाहिँ यो गलत जवाब भयो, ध्यान दिनुपर्ने हुन्छ हामीले। अनि ख्यालसोग्गी, ख्यालसोग्गी भनेको के हो त नि? ख्यालसोग्गी भनेको चाहिँ कुन्डी भन्छ होइन, सरिया बाँध्ने एउटा सानो टुल, सरिया बाँध्ने टुल। यो चाहिँ यसो कुन्डी टाइपको हुन्छ होइन, यसो भयो अनि टुप्पोमा चाहिँ अलिकति यस्तो हुन्छ। यो चाहिँ ख्यालसोक सनहरूलाई अथवा बेन्डिङ तारलाई चाहिँ सरियासँग गाँसेर गाँस्ने काम गर्छ। यो बङ्ग्याउने कामको लागि भनेको चाहिँ भएन। छलको के भन्छ? छलको के भने चाहिँ सरिया बङ्ग्याउने, सरिया बङ्ग्याउने औजारलाई भन्ने गर्छ। जो चाहिँ के भयो त अहिलेको लागि सही जवाब भयो। र फ्लायर भन्ने छ, फ्लायरको प्रयोग चाहिँ अब उतापट्टि कन्सलमा खासै गरिन्न, किनभने चाहिँ त्यसले काट्नुपर्ने त्यस्ता खासै कुराहरू चाहिँ हुँदैनन्। त्यो यो चाहिँ भएन। यसले चाहिँ अब सरियाहरूलाई बङ्ग्याउने काम पनि त गर्दैन नि, सानसानो छनछनलाई बङ्ग्याउने काम गर्ने हो। ल अनि यहाँनिर हेरिदिउँ हामी, एउटा मिल्ने कुरा छान्नुपर्नेछ। माथि एकजना महिलाले चाहिँ हाउसकिपिङ खाटो चलाइरहेको छ, जसमा सामान राखिदिएको छ विभिन्न खालका, याङदोङी छ, यो छङसोकी राखिदिएको छ, फिज्जारो छ यहाँनिर, अनि यो के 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 सामान रेडिफोहरू छन्। 청소기는 하우스키핑 카트에 오른쪽에 있습니다. 청소기 चाहिने हाउसकिपिङ कार्टको दायाँतिर छ भन्छ। दाहिनेतिर हो त होइन नि, होइन? यसो हेर्दाखेरि दायाँतिर त छैन, दायाँतिर भनेपछि त उता पल्लो साइडतिर हुनुपर्ने हो। अनि 청소기는 हाउसकिपिङ 카트의 왼쪽에 있습니다. बायाँतिर रहेको छ भन्छ। 청소기 चाहिँ नि तपाईँको हाउसकिपिङ कार्टको बायाँतिर छ भन्छ। यो बायाँ यो दायाँ चाहिँ हामीले छुट्याउनु यसरी पर्छ भनेपछि यो चाहिँ नि अब यो अगाडिको भाग हो, दायाँ बायाँ भन्नुभन्दा नि अगाडिको भाग फ्रन्ट साइड हो, यो चाहिँ थुइचोक भयो। यसको पछाडिको भाग चाहिँ यस्तो फेस जो छ यो फेसलाई चाहिँ हामी राइट साइड भनौँला, यो फेसलाई चाहिँ हामी लेफ्ट साइड भनौँला है त। याद गर्नु होला, यो सेप लेफ्ट साइड, जस्तो पल्लो साइड राइट साइड, यो चाहिँ आपचोक, यो चाहिँ थुइचोक, यसरी बुझ्नु पर्यो। 청소기 चाहिँ हाउसकिपिङ कार्डको बायाँतिर पनि छैन र बायाँतिर छ। यसो हेर्दाखेरि चाहिँ यो बायाँ यो दायाँ हो, यहीँ छ बायाँतिर भने यसमा टिक लाग्यो भने चाहिँ त्यो गलत भयो। यो अगाडिको यसको फेस अगाडिको भागलाई हेर्नुपर्छ। अगाडि भने चाहिँ गुड्ने जहाँ हो त्यो अगाडिको भाग हुन्छ, ठेल्ने भाग चाहिँ पछाडिको भयो। अनि त्यो मान्छे उभिएको दायाँ बायाँको भागलाई चाहिँ हामी त्यही दायाँ बायाँ नै भन्ने हो। 사람은 हाउसकिपिङ 카트의 앞에 있습니다. अगाडिपट्टि छ त छैन, पछाडि छ, किनभने अगाडि ठेलिरहेको छ उसले। 청소기는 हाउसकिपिङ 카트의 앞에 있습니다. ठ्याक्कै फ्रन्ट साइडमा छ अथवा अगाडिपट्टि छ भन्छ, सही जवाब भयो। हेर्नु त अगाडि नै छ 청소기, यसको अगाडिपट्टि परेको छ ठ्याक्कै, सही चाहिँ 4 नम्बर भयो है त। ल अलिकति अगाडि बढिदिउँ। क्वेसन नम्बर 11 मा चाहिँ यस्तो दिएको छ, हेरौँ त। यहाँ डट मुन भनिदिएको छ। छाङमुन भनेको झ्याल, झ्याल होइन यो। फाङमुन भनेको चाहिँ कोठाको झ्याल, कोठाको ढोका। यो कोठा कुर्सी दिएको छ, यो फर्श छ, अनि यो चाहिँ के हो त ढोका हो भनेपछि कोठाको ढोकालाई फाङमुन भन्ने गर्छ। छुगमुन भन्छ, छुगमुन पनि होइन। फुङमुन भन्छ, फुङमुन पनि होइन। छुगमुन भनेपछि एउटा मरेको बेला गाउने मान्छे दिवंगत भएको बेलामा गाउने अथवा एक खालको चाहिँ भनौँ त्यो शोकाकुल अवस्था अथवा त्यो शोकलाई भन्ने गर्छ, शोक गीतलाई भन्ने गर्छ। अनि यो चाहिँ फुङमुन भनेपछि अपवाह अथवा के हल्ला कुराहरूलाई भनेको, बकवास कुराहरूलाई भन्ने गर्छ। फुङमुन माल। यो चित्र 12 नम्बरमा के के को जस्तो छ हेरौँ त। सेङ्गाङ भनेको अदरक हो, अदरक भइहाल्यो। खोगुमा सगरखण्ड, सगरखण्ड होइन। मानुल लसुन यस्तो हुँदैन, याङफा पनि यस्तो हुँदैन। भनेपछि सेङ्गाङ भयो सही जवाब है। ल अलिकति अगाडि बढिदिउँ। यहाँनिर चाहिँ फान्दे माल चाहियो। फिहादा, फिहादा भने चाहिँ खाली गर्नु, खाली गर्ने काम। छिउदा फान्देमाल चाहियो है। खाली गर्नुको ठ्याक्कै फान्देमाल के होला त, भर्नु भन्ने होला नि। छिउदा भनेको हटाउनु, यो मेटाउनु भयो, यो पनि होइन। छिउदा भने चाहिँ छेउदा, खाली गर्नुको ठ्याक्कै उल्टो, भर्नु, पुर्नु भनेको पुर्नु। र सेउदा भने चाहिँ उभ्याउनु अथवा ठड्याउनु भन्ने भयो, यो पनि भएन। ल यत्तिकै छ। छिउदा हटाउनु, छिउदा मेटाउनु, यो मेटाइदिएको छ नि टुप्पी यसको, त्यो चाहिँ मेटाउनु भन्ने कुरा छ, यहाँ चाहिँ हटाएको छैन। यसलाई चाहिँ के सरी, यो चाहिँ हटाउनु भयो, फेरि यो मेटाउनु, टुप्पी मेटाइदिएको छ, त्यही भएर बुझ्नु होला हटाउनु र मेटाउनु कसरी भयो भन्ने कुरा। ल ख्वानगे इन्नन खसल खोरसिप्सियो भनेको छ। ल कतिजनाले मिलाउनु भयो है। सबसबाधा भन्छ, सबसबाधा भने चाहिँ चित्त दुख्नु भन्ने हुन्छ, चित्त दुख्नु। सबसबाधा भने चाहिँ चित्त दुख्नु। छुइमी रुचि होइन, उन्दोङ व्यायाम होइन, यहेङ भ्रमण होइन, खामजङ फिलिङ्स, फिलिङ चाहिँ हो है, चित्त दुख्नु मनसँग रिलेटेड कुरा छ। अनि यहाँ चाहिँ अब काम काम हाता कानगे ग चाहियो। काम काम हाता भने चाहिँ अँध्यारो हुनु। छुइमी रुचि होइन, उन्दोङ होइन, यहेङ पनि होइन, भ्रमण हो त यो काम काम हाता भ्रमण पनि त होइन। साङथे भने चाहिँ अवस्था, अवस्था कस्तो छ, अँध्यारो छ, रात अँध्यारो अवस्था, नाइटको अवस्था अँध्यारो छ, डेको अवस्था उज्यालो छ, अँध्यारो हुनु अवस्था भयो। ल यहाँनिर हेरौँ अब। यसमा चाहिँ अब सुन्सो वा मान्नन गसल खोरेसो, सुन्सोसँग मिल्ने कुरा चाहियो। यो चारवटा सुन्सो दिएको छ। अनि यहाँ चाहिँ पहिला यसले के भन्न खोजेको छ यहाँनिर हेरिदिउँ। ताङुल छेउदा भनेको छ।
ताङुल छेउदा भने चाहिँ माटो पुर्नु भनेको, यो पुर्ने काम, छेउदा भने पुर्नु, भर्नु भनेको। खोदङ्गुल मान्दुल्दा यो चाहिँ पाल बनाउनु, खाल्डो बनाउनु भनेको। ख्वानुल थुरयो भनेको छ। ख्वानुल थुल्दा भने चाहिँ के होला त? अब पाइप उचाल्नु, पाइप उचाल्नु, ख्वान भने पाइपलाई भन्ने गर्छ, थुल्दा भने उचाल्नु। अनि यहाँ चाहिँ थोसारुल सिरयो अथवा सित्ता, थोसारुल सित्ता भने चाहिँ माटो लोड गर्नु। अब यहाँनिर हेरौँ, पुर्नु भनेको छ, कहाँनिर पुर्नु छ? पुर्नुको अर्थ थाहा भएन, सेकेन्ड हेरौँ हामी। खाल्डो बनाउनु भन्छ नम्बर 2, एक त चाहिँ यो छ, दोस्रोमा चाहिँ यो छ, यो 2 नम्बर हो भन्ने कुरा बुझ्नु पर्यो है हामीलाई। यिनीहरूको मिनिङ थाहा छैन भने पनि सजिलो तरिकाले बुझ्न सकिन्छ। एउटा दुईटा तिनटाको जति मिनिङ थाहा छ, एउटा चौथोको मिनिङ चाहिँ थाहा भएन भनेपछि त्यहाँनिर बिगार्छौँ हामी, तर नबिगार्नु होला, त्यस पछाडिको क्रम चाहिँ मिल्नु पर्यो है। यो 2 नम्बरमा भनेको छ, यो हेरौँ त, खुदङ्गुल मान्दुल्दा भनेको छ 2 नम्बरमा, ख्वानुल थुल्दा अथवा थुरयो भन्छ यो 3 नम्बरमा, यो 3 नम्बरमा अथवा यो तेस्रो नम्बरमा राखिदिएको छ यहाँ। अर्को छ थोसारुल सिरयो अथवा थोसारुल सित्ता भने चाहिँ माटो लोड गर्न 4 नम्बरमा छ भनेपछि पहिलो नम्बरमा के रह त? यहीँतिर छ नि होइन। ताङुल छेउदा भने चाहिँ माटो भर्नु भन्ने कुरा भयो भने चाहिँ 1 नम्बरमा त यो कुरा छ। भनेपछि अब के चाहियो हामीलाई? सी ए अनि त्यस पछाडि डी बी, सिएडिबी भन्ने चाहियो। कहाँनिर छ सिएडिबी? सिएडिबी यहाँनिर छ भनेपछि यो चाहिँ के हो त? अब सही जवाब भयो है। ल अगाडि बढ्दिउँ। अब यहाँनिर पनि सुन्स चाहियो, सुन्सको वाला सेम क्वेसन छ यहाँनिर पनि हेरौँ। फ्यङदुल साइदा माटो थुपार्नु, के अरे सरी इँटा थुपार्नु भनेको छ। फ्यङदुल साइदा इँटा थुपार्नु भनेको चाहिँ यहाँनिर छ हेरौँ त, यो 1 नम्बर। सिमेन्टुल फाल्लायो भन्छ, सिमेन्ट लगाउनु दल्नु अथवा सिमेन्ट फार्दा भने दल्ने काम हो, फाल्लायो भन्छ। यो 2 नम्बर सिमेन्ट लगाउँदैछ, कर्णले सिमेन्ट लगाउँदैछ। अनि फ्यागुल मान्दु रह्यो, फ्याक भने भित्ता, भित्ता बनाउँदैछ भन्छ, यहाँ चाहिँ बनाइसकेको छ 3 नम्बरमा। अनि फेन्थरुल छिरयो 4 नम्बरमा। भनेपछि बीको पहिलो नम्बर होइन, बी 2 चाहिँ डीमा छ, डी 3 सीमा छ, 4 चाहिँ एमा छ। बिडिसी कहाँनिर छ? बिडिसिए, बिडिसिए भने चाहिँ यहाँ छ 2 नम्बरमा, बिडिसिए 2 नम्बर सही जवाब भयो त। ओके, कति सजिलो हुन्छ होइन, गाह्रो चाहिँ हुँदैन नि त्यति खास चाहिँ। के को बारेमा लेख्न खोजेको छ छान्नु पर्यो है। मुवासे थेहे खुरिन्जी खोरसिप्सी हो, के को बारेमा छ छान्नु पर्यो। फोथोङ प्राय ओहु बेलुका अथवा भनौँ न यसलाई पिएमलाई भनेको, पिएम चाहिँ एलदुसी अथवा सरी 22 भने चाहिँ कति हो त? एलसी नै भएन, 12 10 22 10 बजे रहेछ, रातिको 10 बजेको नाइट 10 देखि लिएर थाउमनाल अर्को दिनको ओजन बिहान यशस्वी बिहान 6 बजेसम्म काजी सिगानल मारहाम निदा भन्छ। यत्तिकै भन्दा पनि सकिन्छ क्या है, यत्तिकै भन्यो भने योभन्दा अगाडि केही पनि भने होइन अथवा योभन्दा अगाडिको बुझ्दै बुझिएन भन्छ, यत्तिकैमा हाम्रो आन्सर पाइन्छ। के भनिदिएको छ? राति 10 बजेदेखि लिएर अर्को दिनको बिहान 6 बजेसम्मको टोटल समयलाई भन्ने गर्छ। के भन्छौँ हामी त्यसलाई? यागान भन्ने गर्छौँ। त्यसलाई के भन्छौँ त हामी? यागान भन्ने गर्छौँ। अब थप अगाडि पढ्दा नि हुन्छ। हेगा छिन हुएन हुबुथ सूर्य अस्ताएपछिको हेगा तुगी छनकाजी सिगान रो। राति सूर्यास्तपछि बिहान सूर्य उदाउनुभन्दा अगाडिको समय त चाहिँ अब त्यसलाई नर्मली चाहिँ अब सूर्यास्त त 5 6 7 बजे भइहाल्छ, तर उसले भन्नु खोजेको चाहिँ टाइम माथि दिएकै छ, 10 बजेदेखि बिहान 6 बजेको टाइमलाई भन्नु खोजेको छ। प्रायः गरी रातिमा इरुवजेनुन खुन्मु राति देखा पर्ने काम भयो, यङम व्यापार व्यवसाय भयो इत्यादिलाई चाहिँ फेहन हाल्दै सायङ हानन मारिन्दा इत्यादिको प्राय चाहिँ नि रातिमा उत्पन्न हुने अथवा देखा पर्ने अथवा गर्नुपर्ने जो कामहरू छ, काम र यङ्ग भने चाहिँ व्यापार व्यवसाय आदिको अभिव्यक्तिको बेला इत्यादि कामको बेला, रातिको व्यवसाय सञ्चालनको बेलामाको अथवा त्यो बेलाको अभिव्यक्ति भन्ने बेला, त्यसलाई त्यस्तो खालको समय भन्ने बेला प्राय गरी त्यो भाषालाई प्रयोग गर्छ, त्यो कुरालाई चाहिँ प्रयोग गरिन्छ भन्छ। राति व्यवसाय सञ्चालन हुने भयो, त्यो रातिको समयमा, त्यो समय भन्ने बेला राति काम गर्नु पर्यो, त्यो नाइट सिफ्ट भन्नु पर्यो, त्यो सिफ्ट त्यो समय भन्नुपर्दा चाहिँ त्यो चिजको प्रयोग गरिन्छ। कसको प्रयोग गरिन्छ त यसमा? यागानको प्रयोग गरिन्छ। रातिको काम गर्दाखेरि चाहिँ त्यो चिजको कसको प्रयोग गर्ने? यागानको प्रयोग गर्ने। जो कि यहाँनिर भनिदिएकै छ, हेरौँ ध्यान दिएर हेरौँ त। फोतोङ हो यल्दुसी के अरे यल्सी बुथ थामनाल ओजन यल्सी यशस्वी काजी सिगानल मारामदा समयलाई भन्ने गर्छ। प्राय गरी केलाई भन्ने गर्छ त्यो समय? राति 10 बजेदेखि बिहान 6 बजेको टोटल समयलाई भन्ने गर्छ भनेको छ। सूर्य अस्ताएपछि अर्को दिनको बिहान सूर्य उदाउनुभन्दा अघिसम्मको जो गर्ने जो कामकाज छ, त्यो बिचमा गर्ने जो कामकाज छ, त्यो कामकाज र त्यो बिचमा सञ्चालन भएको व्यवसाय हो, त्यस्तो खालको त्यो बेलाको अभिव्यक्ति भन्नुपर्दा, त्यो बेला त्यो समय भन्नुपर्दा, रातिको समयको काम अथवा रातिमा जो काम गर्ने छ, काम गर्छ त्यो काम गर्ने समय, राति व्यवसाय सञ्चालन हुने जो समय छ त्यो समय, त्यो समय भन्नुपर्दा त्यो शब्दको प्रयोग गरिन्छ भनेको छ। कसको प्रयोग गरियो त अब? रात्रिको समय भन्ला नि हैन, यागान त भन्ला नि। त्यो टोटल गर्ने कामलाई चाहिँ यागान खुन्नु भन्ने हो। तर यहाँनिर के भनिदिएको छ भनेपछि माथि स्पष्ट भनिदिएको छ त्यो समयलाई भन्ने गर्छ। जो समयलाई चाहिँ हामी प्रयोग कति बेला गर्छ भनेपछि सूर्य अस्ताएपछि र सूर्य उदाउनुभन्दा अगाडिको जो बिचको समय छ त्यो बिचमा गर्ने जो काम छ त्यो कामको समयलाई जनाउने गर्छ भनेको छ। त्यो कामको समयलाई, त्यो बेला, त्यो बखतलाई चाहिँ अभिव्यक्ति गर्दा त्यो शब्दको प्रयोग गरिन्छ भनेको कुन शब्दको प्रयोग गरिन्छ अब? यागानको प्रयोग गरिन्छ है। यागान खुन्मु भने चाहिँ यो बिचमा गरिने कामलाई भन्छ भने समयलाई भन्ने स्पष्ट यहाँ भनिदिएको छ, समय स्पष्ट भनिदिएको छ। यो बिचको बेलामा चाहिँ गरिएको समयमा जो काम छ अथवा यो बेला छ, यो बेलामा गरिएको काम हो भनिदिएको भए चाहिँ यागान खुन्मु हुन्थ्यो। यो बिचको समय हो भनिदिएको हुनाले चाहिँ यागान मात्रै भयो, याद गर्नुहोस् त, यो सही जवाब भयो। यन्जाङ खुन्मु चाहिँ होइन है, यागुन पनि होइन। यागुन भने चाहिँ सूर्यास्त पछाडिको कामलाई भन्ने हो। उसले चाहिँ एकुरेट माथि टाइम तोकिदिएको छ, 10 बजेदेखि 6 बजेको बिचको समय। ल यत्तिकै यहाँनिर हेरिदिउँ 19 नम्बरमा। क्वेसन नम्बर 19 मा के भनिदिएको छ? सागो छेहे अमुजङ भनेपछि अब दुर्घटना, त्यसै गरी यो पनि दुर्घटना भइहाल्यो र कामकाजको समयमा अथवा कामकाज गरेको बेलामा फुसाङ चोटपटक अनि छेसान फिए भनेपछि अब शारीरिक सम्पत्तिको नोक्सान अथवा भनौँ न त त्यो खालको जनधनको क्षति भन्न खोजेको, जनधनको क्षति भन्न खोजेको अथवा जनको क्षति भन्न बुझिन्छ। अहिले काम गरेको बेला चाहिँ दुर्घटना भएपछि अब अर्को सम्पत्तिको नोक्सान हुनुभन्दा नि लगेपछि चोटपटक लागेपछि सम्पत्तिको नोक्सान पनि भइहाल्छ। थुङ्रो इत्यादि चाहिँ इत्यादिको कारणले गर्दा, थुङ्रो यिनी इत्यादिको कारणले गर्दा फाल्सेङ्गान देखा परेको सोनहेना घाटा हो, सोने क्षतिलाई भन्ने गर्छ अथवा फिए भने चाहिँ त्यही नोक्सानलाई भनेको। फिएरुल फोसाङ हागी हुइए, फोसाङ हादा चाहिँ क्षतिपूर्ति गर्नु, त्यसको कम्पेन्सेसनको गर्नको निम्ति खुक्का राष्ट्र वैसा कम्पनी, फोहम वैसा बिमा कम्पनी, तोनन इत्यादि। त्यसका साथसाथै ख्वाल्यान खिग्वानी सम्बन्धित सङ्घ संस्थाले फिएजागी पीडकलाई के अरे पीडितलाई, सरी पीडित फिएजा भने पीडित भयो, पीडित पक्षलाई छिगुभान भुक्तानी गर्ने थोन हो भन्छ, पैसा हो है, याद गर्नु। यहाँनिर छ कि इम्पोर्टेन्ट कुरा। दुर्घटना भयो, काम गरेको बेलामा भएको जुन शारीरिक नोक्सानी छ, क्षति छ, चोटपटक छ, घाउपटक छ इत्यादिको कारणले गर्दा देखा पर्ने जो नोक्सान छ, क्षति छ, घाटा छ त्यो, र अर्को चाहिँ यहाँनिर पिहे बाधा अडचन, मान्छेलाई परेको समस्या इत्यादिलाई फोसाङ हागी फोसाङ हाँदा क्षतिपूर्ति गर्नु भनेको त्यो गर्नका निम्ति राष्ट्रले अथवा कम्पनीले, बिमा कम्पनीले, त्यसै गरी सम्बन्धित सङ्घ संस्थाले पीडितलाई छिगुभान तिर्ने एक खालको चाहिँ पैसा हो। यत्तिकै बुझ्दा हुन्छ होला नि।
के होला त तिर्ने पैसा? नोक्सान भयो, चोटपटक लाग्यो भने चाहिँ के तिर्छ त बिमा कम्पनीले? क्षतिपूर्ति रकम दिन्छ नि हैन, त्यसलाई चाहिँ के भन्छ भन्ने कुरा हो। त्यही हो मेन पोइन्ट भनेको। 피해자가 입은 손해를 일부 또는 भनेपछि यसै अब चाहिँ पीडितले चाहिँ जो भोगेको समस्या छ, सोने घाटा छ, त्यो घाटा चाहिँ इल्बु भने केही भाग अथवा केही त्यसको भाग, केही पोर्सन चाहिँ अथवा छन्बु पुरै फोजन हागी उहे छिगुप थेम्निदा। यो फोजन हादा र फोजुङ हादा भने चाहिँ ग्यारेन्टी गर्नु भन्ने हुन्छ। उसको चाहिँ प्रत्याभूति गर्नको निम्ति, त्यसको चाहिँ भनौँ न एक खालको ग्यारेन्टी गर्नुको निम्ति भुक्तानी गर्ने गर्दछ भनेको छ। त्यसलाई चाहिँ हामी के भनौँ त? फोसाङ्गुम त भनौँ होला नि होइन, र पैसा हो नि त होइन, यहाँ थोन हो भनेको छ। विभिन्न खालका क्षति स्वरूप पाउने पैसा हो, त्यसलाई चाहिँ हामी फोसाङ्गुम भन्ने क्षतिपूर्ति रकम भन्न सकियो कि। यो चाहिँ अब सानप चाहिँ औद्योगिक दुर्घटना होइन, के पैसा हो नि त, यो पैसाको बारेमा भनेको छ कि पैसा चाहिँ दुर्घटना भएन नि त, गलत भयो। खनगाङ फोहमगुम भन्छ स्वास्थ्य बिमा रकम, स्वास्थ्य बिमा रकम। अब स्वास्थ्य बिमा रकम खनगाङ फोहमगुम भनेपछि अलिकति चाहिँ मिल्न त मिल्छ। यो स्वास्थ्यको रोग व्याधि, रोग त्यस्तो ठुलो खालको रोग लागिहाल्यो, अधिक कामकाजले गर्दाखेरि चाहिँ आफूमा कुनै रोग लागिहाल्यो होइन, दीर्घकालीन रोग लाग्यो भने त्यसको लागि चाहिँ अब कम्पनीले दिने रकमलाई चाहिँ हामी खनगाङ फोहमगुम भनौँला, तर यहाँ चाहिँ खनगाङ फोहमगुम चाहिँ होइन, फोसाङगुमै हो। चोटपटक लागेको छ होइन, अङ्गभङ्ग भएको छ, क्षति भएको छ, त्यसको लागि चाहिँ फोसाङगुम क्षतिपूर्ति रकम चाहिँ दिने गर्छ। यो फ्याङवान फी चाहिँ उपचार, अस्पतालको उपचार खर्चलाई भन्ने। ल, खनगाङ फोहमगुम र फोसाङगुममा थोरै फरक छ, याद गर्नुहोला। खनगाङ फोहमगुम चाहिँ स्वास्थ्यमा रोग लागेको बेला मात्रै दिने भयो, फोसाङगुम चाहिँ अब क्षतिपूर्ति रकम भएको हुनाले क्षति भएको बेला दिने भयो। ल ल, क्वेसन नम्बर 20 लाई हेर्ने एकचोटि हामी राम्रोसँग हेरौँ त। यहाँ के भनिदिएको छ? छिकजाङिना, छिकजाङी, छिकजाङ भनेको चाहिँ कार्यस्थल हो अथवा हाक्यो विद्यालय, थुङ्गेसे इत्यादिमा इल्जङ खिगान थोङान निश्चित समयसम्म, समयावधिसम्म इरुल हागना काम गर्ने अथवा खोम्बुरुल सुइगी हुई अध्ययनलाई ब्रेक गर्नका निम्ति काम गर्ने अथवा अध्ययनलाई ब्रेक गर्ने, रोक्नका निम्ति, आराम गर्नका निम्ति, अध्ययनबाट आराम पाइयो, कामबाट आराम पाइयो, त्यसको निम्ति चाहिँ खोङसिक जग्रो औपचारिक रूपमा अथवा एउटा भनौँ न औपचारिक रूपमा चाहिँ फात्नन पाउने सुइनुन खिगानुल मारामिदा आराम गर्ने समयावधिलाई भन्ने गर्छ। यहेङुल खागना भ्रमणमा जाने वा खाजोगवा परिवारजनसँग सिगानुल पोनेको समय बिताउने र छुङ्बुनान पर्याप्त युसिकल छुइहागी हुइए, युसिकल छुइहागी चाहिँ रेस्ट लिनु भनेको, रेस्ट लिनका निम्ति साइमहानुन सिगानुल डडड रागो हमिदा भन्छ, डडड भनेर भनिन्छ। भनेपछि यसमा चाहिँ अब बुझ्नुपर्ने कुरा के छ भनेपछि विद्यालयले दिएको बिदा अथवा कार्यक्षेत्रबाट पाएको बिदा, जो चाहिँ अब निरन्तर रूपमा काम गर्दै गर्दा एक्कासी केही समयको ब्रेक लिनको निम्ति, जस्तै अब गर्मी बिदा, सलनालको बिदा, छुसकको बिदा होइन, यस्ता खालका बिदाको कुरा गरेको छ नि त। यस्ता खालका बिदालाई चाहिँ हामी के भन्छौँ भन्ने कुरा हो कि। त्यो चाहिँ अब कम्पनीले औपचारिक रूपमा दिइदिएको बिदा भयो, त्यसलाई चाहिँ हामी के भन्ने होला त? युगा त भन्ने होला होइन, त्यसलाई के भन्छौँ त हामी? युगा भनेर भन्छौँ। यन्छा भने चाहिँ वार्षिक बिदा हो, यन्छा वार्षिक बिदा, निरन्तर हामी चाहिँ वर्षभरि काम गर्दै गर्दा त्यहाँ चाहिँ फेरि 15 दिन जतिको बिदा, एक्स्ट्रा बिदा पाउने गर्छौँ हामी। अनि फाङाक भनेको चाहिँ विद्यालयको बिदा मात्रै भयो, यो फाङाक पनि भएन, यन्छा पनि भएन। अनि यहेङ भन्छ, यहेङ भ्रमण पनि होइन, भ्रमणको लागि पनि कुरा गरेको होइन। ल, यत्तिकैमा चाहिँ हाम्रो रिडिङ सकिएको छ। अब हामी लिसनिङको तयारी गर्नेछौँ, ध्यान दिएर हेर्नुहोला। तपाईँहरूको लागि चाहिँ ब्ल्याङ्क लिसनिङ तयार भएको छ, ध्यान दिएर सुन्नुहोला। यसको लागि हामीले चाहिँ सर्वप्रथम के गर्नुपर्छ भन्दा क्वेसनलाई दिमागमा राखिराख्नुपर्छ, क्वेसनलाई दिमागमा राखिराख्नुपर्छ। क्वेसन के भनेको थियो त्यसको भाव बुझ्नुपर्ने हुन्छ हामीले।
क्वेसनको भाव बुझ्नु भएन, यो क्वेसन प्ले गर्दै गर्दा प्ले गरियो, सुनियो, अनि अब यतातिर लाग्यो भनेपछि त्यो बिर्सिहाल्यो भने सकियो, फेरि कहानी खतम भयो। त्यही भएर चाहिँ त्यसलाई ध्यान दिएर बुझिराख्नु पर्यो। अनि यहाँ पनि अप्सन प्ले गरेर राख्नु पर्यो, त्यो पनि हेर्नु पर्यो। त्यसले भने जो क्वेसन छ, त्यसले भनेको कुरा छ, त्यो म्याच गर्दैछ कि छैन, त्यसको आन्सर हामी यहाँबाट पत्ता लाउन सकिरहेको छौँ कि छैनौँ, त्यो हेर्दै जाने, कुनसँग मिलिरहेको त्यो हेर्ने हो। जस्तै यहाँनिर इक्जाम्पलको लागि
냉장고에 우유가 있어요? 냉장고에 우유가 있어요?
ल के भनेको छ सुन्नुभयो नि हो त नि। अब त्यो सुन्यौँ भनेपछि त्यसको सही जवाब चाहिँ यहाँबाट पत्ता लगाउने हामी। क्वेसन के भनेको थियो ध्यान दिएर सुन्नु पर्यो। अब यतातिर
네, 냉장고가 있어요.
ल
네, 냉장고가 있어요.
क्वेसनले के भनेको थियो त्यो बुझिराख्नु भएको छ नि। हो त यो मिल्यो जस्तो लाग्यो चाहिँ यहाँ टिक लगाइदिइहाल्ने हो त। नेङजाङ्गो यो उयो गाइसयो, उयो गाइसयो भनेको थियो। नेङजाङ्गोमा उयो छ त भन्ने कुरा गरेको थियो। ने नेङजाङ्गो गाइसयो भन्छ यसले। भनेपछि अब त्यो मिल्यो कि मिलेन? फ्रिजमा दुध छ त भनेर सोधेको छ। भनेपछि फ्रिजमा दुध छ भनेपछि अँ छ भन्ला, छैन भने चाहिँ नाइ नै छैन, सकिहाल्यो। यस्ता यस्ता खालको कुरा गर्ला नि। फ्रिजमा छैन बाहिरपट्टि छ भन्ला, बरु यस्ता खालको कुराहरू गर्ला नि होइन। एक नम्बर चाहिँ मिल्दै मिलेन।
네, 식탁 위에 우유가 있어요.
ल
네, 식탁 위에 우유가 있어요.
ने सित्ताको ये उयुगा 있어요। क्वेसन के गरेको थियो त्यो विचार गर्नु भएको छ नि होइन। क्वेसनलाई चाहिँ ध्यान दिनु होला, नभुल्नु होला।
아니요, 냉장고가 없어요.
ल
아니요, 냉장고가 없어요.
냉장고에 우유가 있어요 यो कुरा सोधेको थियो।
아니요, 냉장고에 우유가 없어요. 아니요, 냉장고에 우유가 없어요.
ल सही जवाब भयो नि होइन। 4 नम्बर के भयो त? सही जवाब भयो। आनियो नेङजाङ्गोए उयुगा अप्सयो। अप्सै भन्दै नि, आनियो पनि भनेको छ, अप्सै पनि भनेको छ। क्वेसनले के भनेको थियो त? नेङजाङ्गोमा उयु छ त? नाइ नाइ नेङजाङ्गोमा दुध चाहिँ छैन। नाइ नाइ नेङजाङ्गोमा उयुगा इसयो भनिदिएको भए फेरि यो पनि गलत जवाब हुन्थ्यो। एउटा सही भन्नु पर्यो त होइन, उसले जम्मै गलत भन्छ भइहाल्यो फेरि बर्बाद। ल ध्यान दिएर सुनौ त।
오늘은 무슨 요일입니까?
सोधेको कुरा के छ?
오늘은 무슨 요일입니까?
ल क्वेसन दिमागमा राखिराख्नु होला, क्वेसन दिमागमा राखिराख्नु होला। 오늘은 무슨 요일입니까 जस्तो कुरा गरेको छ। अप्सन नम्बर 1 हेरौँ।
오늘은 추석입니다.
ल भयो त नि।
오늘은 추석입니다. 오늘은 화요일입니다. 오늘은 화요일입니다.
ल
오늘은 시장에 갑니다. 오늘은 시장에 갑니다. 오늘은 생일입니다. 오늘은 생일입니다.
ल कति नम्बर सही भन्नुभयो? टिक लाउँदै गर्नुहोस् त। आज कुन बार हो भन्ने कुरा चाहिँ क्वेसनले सोधेको छ। जवाफमा 1 नम्बरमा के के प्ले गरेको छ? आज छुसको भनिदिएको छ। 2 नम्बरमा वायुल भनेको छ। बार सोद्धाखेरि चाहिँ बारै हो भन्ने जवाब दिनु पर्यो नि त होइन। इलबल भाषो मुखुम्थोबाट एउटा चाहिँ हुनु पर्यो भने चाहिँ वायुल भनेको छ। 2 नम्बर सही जवाब भयो। कतिजनाले 2 नम्बर सही जवाब भन्नुभएको थियो कमेन्ट गर्नु होला। र अर्को चाहिँ 3 नम्बरमा कता सिजाइ खाम्दा भनेको छ, कता कता के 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 अरू अरू कुरा गरिदिएको छ, कता जन्मदिन हो भन्ने कुरा गरेको छ। भनेपछि के बार हो सोधेको छ, त्यही बार हो भन्ने जवाब दिनु पर्यो नि त है। ल अगाडि बढिदिउँ।
무엇을 삽니까? 무엇을 삽니까?
मुआसुल साम्निका सोधेको छ। मुआसुल साम्निका के किन्नुहुन्छ? मुआसुल साम्निका।
바나나보다 사과가 쌉니다. 바나나보다 사과가 쌉니다.
तुलना गरेको छ। फानाना पोदा साग्वागा साम्निदा तुलना गरेको छ। बनाना भन्दा स्याउ चाहिँ अब साम्निदा भनेको नि त। के बुझ्नुभयो त साम्निदा भनेपछि? बनाना भन्दा स्याउ चाहिँ साम्निदा भनेको छ। के बुझ्नुभयो त? बनाना भन्दा बरु स्याउ किन्छु भने हो त होइन, बनाना भन्दा स्याउ सस्तो छ भनेको, साम्निदा सस्तो छ भनेको।
क्वेसनले के भनेको छ? मुअसुल साम्निका, मुअसुल उल उल उलको प्रयोग गर्दा साम्निका भन्ने चाहिँ सस्तो छ भने हो त, होइन नि त, किन्नुहुन्छ भने हो त। मुअसी साम्निका भन्ने भए मिल्थ्यो होला, बरु के भनेको भए मिल्थ्यो होला त? मुअसी साम्निका यो मिल्छ। अनि अर्को चाहिँ अब मुअस उल, अब उलको प्रयोग गर्दाखेरि चाहिँ छा थोङ्सा लाउनु पर्यो, के अरे था थोङ्सा लाउनु पर्यो नि। साम्निका के चाहिँ किन्नुहुन्छ त, यो किन्ने कुरा के चाहिँ सस्तो छ त। अब यहाँ चाहिँ यीको प्रयोग गरेर साम्निका त आउँदैन, अनि त्यही भएर चाहिँ यहाँ उलको प्रयोग गरेको छ भने चाहिँ साम्निका भने पक्कै पनि के किन्नुहुन्छ भने। एकले के भनिदिएको छ? फानाना बोदा सागवागा साम्निदा, बानाना भन्दा स्याउ चाहिँ सस्तो छ भनेको।
네, 식탁 위에 우유가 있습니다. 네, 식탁 위에 우유가 있습니다. 바나나과 사과를 삽니다. 바나나과 사과를 삽니다.
तपाईलाई के सही लागेको छ टक्क ठिक लगाइदिनु पर्छ त्यही बेला।
요즘 집에서 삽니다. 요즘 집에서 삽니다.
ल सही जवाब कुन थियो त? 4 नम्बर थियो? थिएन, 3 नम्बर थियो। यो चाहिँ बानाना ग्वा साग ग्वाहरू सामने जस्तो कुरा गर्छ। बानाना र एउटा चाहिँ के अर्को चाहिँ किन्छु भनेको छ। आजभोलि चाहिँ घरमा आराम गर्छु, घरमा बस्छु भनेको छ। यो जुन छिपेछ सान्दा भन्ने कुरा गरेको छ। अनि माथि चाहिँ सिक्ताको यो उयोका सुन्दा भनेको छ। त्यही भएर चाहिँ सही जवाब चाहिँ के किन्नुहुन्छ भने चाहिँ उसले चाहिँ बानाना र एउटा चाहिँ के स्याउ चाहिँ किन्छु भन्ने कुरा गरेको छ। ल 3 नम्बर सही जवाब भयो। ब्लाइन्ड लिसनिङमा छौँ हामी।
어제 무엇을 했어요?
ध्यान दिउँ। अझै हिजो
어제 무엇을 했어요?
मुअसल हेसयो, हिजो चाहिँ के गर्नुभएको थियो? अझै मुअसल हेसयो। अब अप्सन प्ले गरौँ। अब काम सोधेको नि त, के गर्नु भएको थियो त हिजो? काम सोधेको छ भने चाहिँ मैले फलानु चिज चाहिँ गरेको थिएँ, फलानु काम चाहिँ गरेको थिएँ, पास्टमै जवाब दिनु पर्यो, फ्युचरमा होइन, पास्टमै जवाब दिनु पर्यो।
도서관에서 책을 읽었어요. 도서관에서 책을 읽었어요. 회사가 바빠서 출근을 해요. 회사가 바빠서 출근을 해요. 친구와 같이 영화를 보기로 했어요. 친구와 같이 영화를 보기로 했어요. 집에서 대청소를 하고 싶어요. 집에서 대청소를 하고 싶어요.
ल कति नम्बर सही भयो त? 1 नम्बर सही भयो। थोसा ग्वानेसा छेगुल इल्गसयो, पास्टमा क्वेसन गरेको थियो। अनि कहीँनिर चाहिँ आराम गर्ने विचार गरेको छु भन्छ, कहीँनिर चाहिँ फिल्म हेर्छु भन्छ, कहीँनिर केही गर्छु भन्छ। 1 नम्बरमा चाहिँ के थियो त? पास्टमै जवाब थियो। थोसा ग्वानेसा छेगुल इल्गसयो। क्वेसनले के भनेको थियो? अझै मुअसल हेसयो, हिजो के गरेको थियौ भन्छ। जवाफमा चाहिँ थोसगनमा किताब पढेको थिएँ भन्ने कुरा गरेको छ। ल यसै गरी हाम्रो चाहिँ ब्लाइन्ड लिसनिङ लगभग लगभग यत्तिकै छ। आजको लागि हाम्रो सेट यत्तिकै धेरै लामो भयो। यहाँसम्म हामीलाई हेरेर साथ सपोर्ट गर्नुभएको छ, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लागिरहेछ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। यसै गरी थप नयाँ नयाँ भिडियोहरू हामी चाहिँ ल्याउने प्रयास गर्नेछौँ। डेली दैनिक रूपमा एका दुक्का दिनमा चाहिँ हामी भिडियोहरू हालिरहेको हुन्छौँ। नयाँ नयाँ क्वेसनहरू हुन्छन्, नयाँ नयाँ आइडियाहरू लिएर आउँछौँ, हामीलाई सपोर्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नछुटाउनुहोला। हस् त यति भन्दै यहाँबाट छुट्टिन चाहे। नमस्ते, 안녕히 계세요।